हजुर बहिनी नमस्कार।
नमस्कार।
हजुर कहाँबाट आउनुभएको?
म रोल्पादेखि आएको।
रोल्पा कुन ठाउँ?
रोल्पा माली गाउँपालिका 6 नम्बर वडाबाट।
6 नम्बर वडाबाट आउनुभएको। के को लागि आउनुभएको थियो?
म मेरो घुँडा दुख्ने, यो गाँठा गाँठी दुख्ने, त्यो भएर आएको।
हजुर, गाँठा दुख्ने, जोड्ने, कम्मरहरू दुख्ने, अनि यिनी हातका पन्जाहरू दुख्दै दुख्दैन थियो, यिनी गाँठाहरू दुख्दै दुख्दैन थिए, यिनी पनि दुख्थ्यो।
हजुर, दुख्थे।
अनि हजुरको चाहिँ भन्नु पऱ्यो औषधि कति दिन खानुभयो यहाँ?
म आज 5 दिन पुग्छ, आजसम्म भर्खर 4 दिन भयो आज मैले खान लागेको।
औषधि खान लागेको 4 दिन हो, तपाईँलाई 10 दिनसम्म खानुपर्छ, 10 दिनसम्म बस्नुपर्छ भनेको 4 दिनले नै तपाईँलाई सन्चो भयो।
सन्चो भयो।
अब 4 दिनमै सन्चो भएर तपाईँ घर जान्छु भनेर बिदा माग्न आउनु भएको छ।
हजुर,
ल ठिक छ, 4 दिनमा तपाईँको दुख्ने अनि त्यस पछाडि हल्का सुन्नेको थियो, शरीर सुन्नेको पनि ओट्यो, दुख्ने पनि कम भयो, गाँठा दुख्न पनि सन्चो भयो, उठ्न बस्न पनि सजिलो भएको छ।
सन्चो भयो, सजिलो भयो।
आज घर जान्छु औषधि लिएर भनेर बिदा माग्न आउनु भएको हो।
हजुर,
ल हुन्छ, सन्चो भयो भनेपछि जानुहोस्। अब हजुरलाई आज कति दिनको औषधि राखिदिउँ त घर जाने भए?
मलाई 10 दिनको औषधि राखिदिनुहोस् अनि पछि फेरि थपौँला।
ल हुन्छ, अहिले तपाईँ एकदम खुसी हुनुहुन्छ नि, एकदम सन्चो भएको छ नि हजुरलाई?
खुसी छु म, सन्चो छु, सन्चो भएको छ मलाई।
ल ल हस् हस् हस्, नमस्कार।
म जस्तै यस्तै घुँडा दुख्ने, गाँठा दुख्नेहरू उहाँहरू पनि आएर यहाँ सन्चो भएर जानुहोला भन्ने आग्रह गर्छु।
ल धन्यवाद हजुरलाई, यति राम्रो मिठो चाहिँ कुरा गरिदिनु भयो। हजुरले आफ्नो मोबाइल नम्बर बताउन सक्नुहुन्छ?
97 65
हजुर
44 84 13।
हजुर, ल ठिक छ। अनि तपाईँलाई मैले यो फोन नम्बर किन राख्न खोजेको भन्दाखेरि तपाईँ त्यो चाहिँ भन्नु पर्यो अन्त हस्पिटल पनि गर्नुभएको हो, धेरै ठाउँ औषधि गरेर सन्चो नभएर आयुर्वेदिकमा आएर आज त 4 दिनमा तपाईँको चमत्कार भएर चाहिँ गएको हुनाले यी 4 दिन औषधि खाएर सन्चो भएको हाम्रो चाहिँ बहिनीले यो इन्टरभ्यू दिनुभएको छ भनेर देखाउनको लागि हजुरको जो चारवटा कुरा राखेको हो। हामीले यो टिकटकमा फेसबुकमा चाहिँ देखाउन सक्छौँ कि सक्दैनौँ?
सक्नुहुन्छ सर, सक्नुहुन्छ।
ल हस् त नमस्कार। ल हस् हस्।
हस्, नमस्कार।